दरा चाहिँ ब्यास छ, 12 ब्यास 14 चौदास भन्ने त्यहाँ 12वटा गाउँ थिए। त्यसमा सुगौली सन्धिमा 6 गाउँ हाम्रा हुन्। त्यसमा अहिले 2-3वटा गाउँहरू इन्डियाले मिचिया छ। यो कुरा त इतिहास जान्नेहरूले भन्छन् नि सबै कुरा। अब यो इतिहासको कुरा भन्दा पनि यहाँ स्वार्थ अनुसार बोल्छन् मान्छेहरू, होइन? जस्तो तपाईँले भन्नुभयो नि, अब त्यो भारतीय सुरक्षा दल चाहिँ सुस्तामा फस्यो। अब यो चाहिँ नि गम्भीर विषय हो, तर यो विषयलाई हाउसमा एउटा रक्षा मन्त्रीले अथवा परराष्ट्र मन्त्रीले जानकारी दिएर यसको बारेमा विरोध गर्न सक्नु पर्थ्यो। तर उनीहरूले केही पनि त्यसको बारेमा त्यहाँका जनताले जति प्रतिरोध गरे नि, तपाईँ त त्यही क्षेत्रको मान्छे हो, तपाईँको जन्मस्थान हो नि त्यो, त तपाईँ परासीको हुनुहुन्छ, के अरे नवलपुरको, नवलपुर क्षेत्र हो त्यो
पहिला एउटै जिल्ला।
हो। अब त्यहाँ चाहिँ अहिले आएर चाहिँ नि जुन सुस्तामा इन्डियनहरू बारम्बार छिरिरहेका छन्, नेपालीहरूको जग्गा खाइदिने, नेपालीहरूमाथि गुन्डागर्दी गर्ने, ती पनि वास्तवमा गुप्तचर हुन् क्या आर्मीका। त्यो इन्डियन आर्मी अथवा सेमी आर्मीहरू आउँछन् जस्तो बिएसएफ, तिनीहरूका चाहिँ नि गुन्डाहरू आइरहन्छन् त्यहाँ। र तिनीहरूले एक ठाउँमा मात्रै होइन, नेपाली चेलीबेटीहरूलाई रेप गर्ने, तपाईँको दाङमा पनि यो घटना भएको थियो देउखुरीमा, र ठाउँ ठाउँमा उनीहरूले चाहिँ तपाईँको नेपालको भूमिमाथि हस्तक्षेप गर्ने। तपाईँको थाहा छ नि त्यो तपाईँको चाहिँ उहाँ एकजना गौतमजी मारिएका थिए नि, गोविन्द गौतम। त्यहाँ चाहिँ तपाईँको नेपालको भूमिमा आएर गोविन्द गौतमलाई मारेर पनि न त इन्डियाले क्षमा माग्यो, इन्डियाको प्रधानमन्त्रीले क्षमा पनि मागेन, इन्डियन आर्मीमाथि कुनै मुद्दा पनि चलेन। हामीले चाहिँ गोविन्द गौतमको बारेमा धेरै काठमाडौँमा कमसेकम 22-23वटा कर्नर भेलाहरू गरेपछि बल्ल प्रचण्डहरूले त्यहाँ गएर चाहिँ त्यो जुन अलिकति चाहिँ जुन मारिएका शहीदको परिवारलाई सानतिनो रकम दियो। बाँकी चाहिँ तपाईँको त्यहाँ त्यो हाम्रो जुन कलभर्ट भत्काइएको थियो, जुन प्रकारको बदमासी इन्डियनहरूले गरेका थिए, त्यसमा चाहिँ कडाइका रूपमा सरकार जान सकेन। कुनै पनि सरकार जान सक्दैन, किनभने सिंहदरबारमा बस्नेहरूलाई चाहिने तपाईँको चाहिँ अमेरिकन, इन्डियन, पश्चिमाहरूको आड चाहिन्छ। उनीहरू आफ्नो नेपालको राष्ट्रिय स्वाधीनताको सवालमा चाहिँ जहिले पनि कम्प्रोमाइज गरिरहेका हुन्छन्। अहिले पनि तपाईँको सुस्तामा त्यसरी जनता प्रतिरोधमा उत्रिएका छन्। ती जनतालाई चाहिँ नि एउटा त्यहाँ नेपाली सेनाले, नेपालको सुरक्षाकर्मीहरूले गएर त्यहाँ चाहिँ नि उनीहरूलाई स्याबासी दिने, उनीहरूको चाहिँ नि एउटा पक्षपोषण गर्ने कामहरू नेपाल सरकारले गर्न सकेका छैन। सेना ब्यारेकभित्र बसेर भात र मासु गुद्ने अनि मलामी सलामी भन्छ नि, त्यस्तो गर्ने बाहेक उनीहरूको अरू कामै छैन। त्यहाँ चाहिँ सिमानामा जाँदै जाँदैनन्।
हर्क साम्पाङले जुन सेनालाई सिमानामा सिमाना रक्षाको लागि पठाउनुपर्छ भनेर सदनमा माग उठाइरहेछन् नि,
त्यो बहुत राम्रो कुरा हो, हर्कले भनेको कुरा राम्रो कुरा हो। अब सदन भने त त्यो त कुनै शक्ति नभएको ठाउँ भर्यो, त्यसलाई त सब्जुगेट गरेर राखेका छन्,
ए सदनसँग शक्ति छैन,
केही पनि छैन नि। अब त्यहाँ गएर नेपालले सिमाना मिचिया छ भन्दाखेरि त्यहाँ ताली बजाउने सदन भने त्यो कस्तो सदन हो?
प्रमाण खोज्दै हिँडेर आएका एक थरी सांसदहरू त
होइन, केही न केही त्यो बेकारको कुरा हो, त्यो केही हुँदैन, त्यहाँ केही पनि हुँदैन। ती सांसदहरू नै
प्रधानमन्त्री बोलेको सही हो भन्दै विभिन्न सञ्चार माध्यमहरूमा आएका 10 गर्जामा जुन भोगचलन गरिराख्छन् जनताले, त्यसैलाई प्रमाण हो भन्दै देखायो नि त सांसदहरूले त।
तपाईँको कुरा ती त्यस्ता प्रकारका देशद्रोहीहरूलाई, तपाईँ देशद्रोहीहरूलाई दण्डित गर्न नसक्ने यो व्यवस्था नै सिद्धियो नि।
ती सांसदहरू देशद्रोही हुन्, तिनीहरूलाई दण्डित गर्नुपर्छ।
दण्डित गर्नु पर्दैन, अब गर्नुपर्छ नि, नचाहिने कुराहरू
त्यसपछि त प्रधानमन्त्रीलाई पनि दण्डित गर्नुपर्छ त्यो विषयमा। उनलाई त उनले माफी माग्नुपर्छ सदनमा आएर भनेर विपक्षी दलहरूले भने।
माफी मागेर मात्रै हुँदैन, उसलाई त कारवाही हुनुपर्छ। उसले त
कस्तो कारवाही हुनुपर्छ बालेन शाहलाई?
पहिलो कुरा त उसले राजीनामा दिनुपर्छ नि नैतिकताको आधारमा। ऊ त अब यहाँ चाहिँ भारतको जमिन हामीले मिचिया छौँ भनेर भन्ने त्यस्तो पनि चाहिँ प्रधानमन्त्री हुन्छ? त्यसले त त्यही दिन प्रधानमन्त्रीको चाहिँ नि जुन दायित्व हो नि त्यसबाट च्युत भएको देखियो। हो, तपाईँले अघि भन्नुभयो नि यो हिरो हो, यहाँ हो, उहाँ हो, जनताको प्रिय नेता हो भनेर तपाईँले भन्नुभयो नि, त्यो होइन भनेर हामीले भनेका त थिएनौँ। तर हो कसरी भन्ने, अब चाहिँ भारतको जमिन हामीले मिच्याका छौँ, चिनको जमिन हामीले मिच्याका छौँ, अमेरिका युरोप विरुद्ध हामीले चाहिँ नचाहिने काम गरेका छौँ भनेर भन्दै गएपछि त्यो देशको प्रधानमन्त्री हुन्छ, त्यो बौला हुन्छ।
स्वर्णिम वालेको विषय पनि उठिरहेको छ नि अहिले भ्रष्टाचारको विषयमा। उनले त भनिरहेछन् कि 2 रुपियाँ मात्रै मैले खाएको देखाउनुहोस्, म राजनीति छोडिदिन्छु भनेर।
स्वर्णिम वाग्ले भनेको काङ्ग्रेसी हो। काङ्ग्रेस भनेको दलाल विदेशीको देशद्रोही पार्टी हो, कलकत्तामा गठन भएको देशद्रोही पार्टी हो।
उनी त राजसभाका उपाध्यक्ष हुन्।
उपाध्यक्ष सुपाध्यक्ष त्यो यसो चर्न गएको हो क्या त्यो भन्नु,
ए स्वर्णिम वाग्ले भनेको आज पनि कङ्ग्रेसी हुन्,
ऊ त काङ्ग्रेसै हो नि,
गगन थापाको मान्छे।
गगन थापा मान्छे हो ऊ, के न कसैको मान्छे हो न केही हो, अमेरिकनको मान्छे हो नि, अरू कसको हो नि।
तिनले भ्रष्टाचार गर्यो होला नि त अब यस्तोमा बजेट बनाउँदा, पढे लेखेको मान्छे।
किन नगर्नु भ्रष्टाचार गर्नु त अर्थमन्त्री भएको छ, भ्रष्टाचार गर्नलाई अर्थमन्त्री भएको हो त्यो।
ए भ्रष्टाचारै गर्न, देश विकास गर्न, सुशासन ल्याउन अरे, समृद्धि ल्याउने अरे
उसले त सुरुदेखि नै एउटा विषयमा मात्रै होइन कि सुरुदेखि नै उसले यो चाहिँ नि जुन भन्सारमा कागज मिलाएर जुन मिलाउनेदेखि लिएर ती जुन बदमासी गरेका छ नि त्यसमा त्यो रेड ह्यान्ड समातिएको हो।
गाडीलाई।
तर यो संसद भनेको कस्तो हो भन्दाखेरि यो कसैले कारवाही गर्न सक्ने क्षमतै नभएको
ए स्वर्णिम वाग्ले रेड ह्यान्ड भेटेका हुन् गलत गरेको विषयमा, कर छलेको विषयमा।
रेड ह्यान्ड हो नि हो। उसले त त्योभन्दा अगाडि पैसा खायो, एक रुपियाँ खाएन भन्छ। उसले त्यो तपाईँको चाहिँ नि त्यो एउटा आयोग थियो नि उसको, राजस्व नियन्त्रण गर्ने आयोग, त्यो आयोग खारिज गर्यो नि, अनि त्यसमा पनि खायो।
हो हो खारेज गरे।
त्यो
ए आयो खारेज गर्दा नि खाए।
त्यहाँ चाहिँ 17-18 अरब रुपियाँ फेरि लिनुपर्ने व्यापारीबाट त्यसमा कमिसन नखाएर खारेज गरे हो र त्यो खायो नि त्यहाँ।
अहिलेको सरकारबाट आशा चाहिँ कति गर्न सकिन्छ?
आशा भनेको चाहिँ तपाईँको कसले, हामीले आशा किन गर्ने
जनताले विकास हुन्छ, समृद्धि हुन्छ भनेर।
होइन, विकास र समृद्धि गर्नलाई त कहीँबाट केही स्रोत हुनु पऱ्यो नि, स्रोत केही छैन।
21 अर्बको बजेट छ,
अब अहिले संसारको सब 21 अरब त्यो बेकारको बजेट हो त्यो, त्यसमा त्यो 21 अरब कि 21 खरब, त्यसमा चाहिँ तपाईँको चाहिँ आम्दानीको स्रोत चाहिँ 3-4 खरबभन्दा बढी आम्दानीको स्रोत छैन।
खरबको
कर्मचारीलाई पाल्न 10-15 अरब जान्छ। त्यो विकासको सम्भावना केही पनि छैन। अर्काको ऋण ल्याएर गर्ने भनेको छ। त्यो जुन ऋण दिन सक्ने शक्ति भनेको हो चाइना हो, उसलाई रुष्ट पारेको छ होइन। जापान हो, उसँग केही राम्रो नै छैन। अब चाहिँ काम अमेरिका र अस्ट्रेलियाको लागि चाहिँ नि तपाईँको चाहिँ नि के अरे माथि त्यो युरेनियमको सारा चाहिँ मनाङको मुस्ताङको युरेनियम जति अमेरिका र अस्ट्रेलियालाई दिने भनेपछि अझ जापान चिन कसरी नेपालसँग मैत्रीपूर्ण रहन सक्छ होइन? अनि यहाँ बखेडा गरेको छ, व्यापारी जतिलाई सताएको छ, सम्पूर्ण चाहिँ नि यहाँका सहरमा चाहिँ तपाईँको चाहिँ नि राहुल आयोगको जग्गाको जुन आएको छ नि त्यसले पनि एक थरी मान्छेहरू त अब सहरमा त आतङ्क मचिएको छ नि। दरबारका सचिव समेतले ठुला ठुला जति चाहिँ सचिवहरू छन्, ठुल्ठुला यहाँ हुने खाने भनिएका मान्छेहरूले त्यो लगभग तपाईँको चाहिँ नि 18,000मा 2,000 रोपनी त मासिएको रहेछ नि काठमाडौँको जग्गा। अब त्यसले त रडाको मचायो। अब यसले के गर्छ भन्दाखेरि मान्छेको साइकोलोजीमा एउटा अराजकता, एउटा त्रास उत्पन्न गरेको छ क्या। यो सरकारले त्यसको वातावरण पहिले मिलाएर, कानुनी व्यवस्थाहरू मिलाएर, त्यसपछि एउटा निश्चित प्रक्रियामा गएर हानेको भए हुन्थ्यो। त्यो प्रक्रिया सर्क्रिया केही छैन, तपाईँ जथाभावी निर्णय गरिराखेको छ। बालेनको सुरुदेखि नै जस्तो तपाईँको चाहिँ नि भन्सारमा के गर्यो, 100 रुपियाँभन्दा बढीको सामानै ल्याउनु नपाउने भनेपछि अब तराईका कतिपय गाउँहरू त इन्डियन सामान नल्याइकन खानै पाउँदैनन्।
त्यसको वैकल्पिक व्यवस्था पहिले अगाडि गरेर त्यो गरेको भए त गरेका काम त राम्रो हो नि, तर ढङ्गले गर्नु पऱ्यो नि। बेढङ्गले गरेपछि त्यसको परिणाम उल्टो हुन्छ, आखिर थेग्न पनि सकिँदैन। बालेनको के छ भने त्यसरी उसलाई मान्छेहरूले गँजडी भन्न थालेका छन् नि। र एउटा कोटेरीमा बस्ने, कुनै बुद्धिजीवीसँग भेटघाट छैन, कुनै चाहिँ नि एउटा राष्ट्रिय स्तरका व्यक्तित्वहरूसँग भेटघाट छैन, कहीँ कसैसँग चाहिँ केही मतलब छैन, नेपथ्यमा निर्णय गरेका छ, एउटा ग्याङभित्र बसेका छ। अनि रवि लामिछानेसँग भेट्दा पनि भित्र छोरी खेलाएर बस्ने भनेपछि अब त्यो पार्टीमै पनि लडाकु मचिया छ नि। अहिले रासोपाका सांसदहरू नै हाउसमा बौलाएका छन्। अमरेश कुमार सिंह टाइपका सांसदहरू हेर्नुहोस् न, उनीहरू के गरिरहेछन्? आखिर यो सरकारको गतिविधि कति हास्यास्पद छ भन्ने कुरो त उनीहरूले नै भनिरहेका छन्, हामीले भन्नै परेन। यो कुरामा बालेनले आखिर म्यानेज गरेर, विचार गरेर, अलिकति छलफल गरेर, बहस गरेर डेमोक्रेटिक वेमा यो गरेको भए हुन्थ्यो। डेमोक्रेसी भन्ने उसलाई थाहै छैन बालेनलाई। अब तपाईँको त्यो हेर्नुहोस् न, त्यो एउटा सचिव के पुष्कर अरे, के पुष्कर छ नि त्यो उपराष्ट्रपतिको सचिव, त्यसलाई अब त्यो केही कुरा कसैले भन्नै नपाउने,
7 घन्टा अनुसन्धानमा राखे, अनुसन्धानमा राखेर छोडे, हिरासतमा राखेर 7 घन्टा।
हिरासतमा सचिवलाई राख्ने, त्यो पनि त्यस्तो ब्रिलियन्ट सचिव हो त्यो, एकदम चाहिँ नि धेरै राम्रो पर्फर्मेन्स भएको र कतिपय देशभित्र मात्रै होइन देश बाहिर पनि काम गरेको, परराष्ट्रमा काम गरेको, जताततै अनुभव भएको एउटा राम्रो खालको ब्रिलियन्ट मान्छे हो। उसले अब एउटा राम्रो काम गर्न सक्छु म, राजदूतमा पनि ट्राई गर्न सक्छु कि भनेर उसले भन्न नपाउने। यसको अर्थ के हो त भन्दाखेरि यो चाहिँ बालेन शाह कसरी काम गरिरहेको छ भन्दाखेरि जेलिनस्की टाइपमा प्रतिपक्षीहरूलाई 10वटा पार्टीलाई प्रतिबन्ध लगाएको छ जेलिनस्कीले, उहाँ अरू कसैलाई बोल्नै दिँदैन, लेखा परीक्षण केही छैन। अब जथाभावी बजेटहरू मासिया छ, सेना पनि असन्तुष्ट छ, कुन दिन त्यो जेलिनस्की चाहिँ धरापमा पर्छ थाहा छैन, धेरैचोटि परिसक्यो, अब फेरि पनि पर्नेवाला छ। हो त्यो जेलिनस्की टाइपको यो सरकार। आखिर चाहिँ हामीले अमेरिकालाई र अस्ट्रेलियालाई हामीले चाहिँ युरेनियमको खानी बुझाउन लाग्यौँ भनेपछि नेपालको इन्ट्रेस्टलाई म्याक्सिमम् पुरा गरेर गर्नुपर्छ नि। यो त के भयो भन्दाखेरि नेपाललाई त्यस्तैमा दास बनाउने जस्तो व्यक्तिगत निजी स्वार्थ भन्दा माथि नउठेका शेरबहादुर केपी ओलीहरू थिए नि, प्रचण्डे भन्ने डाकु, यिनीहरू के थिए भन्दाखेरि यिनीहरूले चाहिँ अमेरिकालाई त्यसै गुलामी गरे, त्यसै एमसिसी, त्यसै नेपालको विद्युत जति नेपालको टाउकोमा ऋण थोपेर नेपालको बिजुली जति भारतलाई बुझाउने, भारतको इन्डस्ट्रियल डेभलपमेन्टका लागि यहाँबाट गोरखपुर ग्रिड जोड्ने, त्यस्तो एउटा अपराधी योजना हो त्यो एमसिसी भनेको। त्यस्तो नेपालको राष्ट्रिय स्वाधीनतामाथि खेलवाड गर्ने, अमेरिकी सेनालाई यहाँ ल्याउन सक्ने, अमेरिकी कानुन हामीले मान्नुपर्ने, नेपालको राष्ट्रिय स्वाधीनतामाथि खेलवाड गर्ने जुन एउटा चाहिँ जुन सन्धि शेरबहादुरहरूले, प्रचण्डहरूले, केपी ओलीहरूले र प्रचण्डले गरे नि, यिनीहरू सबै जेलमा हुनुपर्थ्यो अहिले राष्ट्रघाती दलालहरू। अमेरिकासँग सम्बन्ध बनाउने, अमेरिकासँग केही गर्ने हो भने इजरायल जस्तो हुनुपर्छ। हामीलाई अमेरिकाले स्ट्याटस दियोस् न। रुसले कसरी सम्बन्ध गरेको छ उत्तर कोरियासँग, चिनले कसरी मानेको छ उत्तर कोरियालाई, उत्तर कोरियाले आणविक भट्टीको विकास समेत गरेको छ। हामी कहाँ युरेनियम छ, हामीले आणविक एउटा चाहिँ नि शक्ति राष्ट्रको रूपमा अगाडि आउन सक्दैनौँ र त्यसको लागि अमेरिकाले हामीलाई सघाउँदैन भने हामीले किन त्यो युरेनियम उसलाई दिने? युरेनियम दिनुपर्छ, युरेनियम प्रशोधन गर्नलाई राम्रो देशहरू आउनुपर्छ, तर नेपालको स्वार्थ पुरा हुनुपर्छ नि। त्यसको लागि के छ त भन्दाखेरि त्यसको लागि अरू केही छैन, मान्छेलाई भड्काउने किसिमका चाहिँ चाहिँदा नचाहिँदा चाहिँ तपाईँको आयोग गठन गर्ने, अनि इन्डियालाई रुष्ट पार्ने, चाइनालाई रुष्ट पार्ने, सारालाई रुष्ट पार्ने, अनि बवन्डर मचाएर अनि त्यो चिलायो चिलायो भनेर तल स्यालले कुखुरा चोर्छ नि, त्यो कुखुरा चोर्ने स्टाइलले अमेरिकालाई यहाँ छिराउने, अस्ट्रेलियालाई छिराउने होइन, यस्तो नचाहिने काम गरेपछि
ए अमेरिकी सेना नेपाललाई भित्राउन चाहन्छन् बालेन शाह?
होइन। सेना किन भित्राउनु पऱ्यो भने त्यो सेना आउने नै के का लागि हो भन्दाखेरि त्यो युरेनियमका लागि हो। त्यो चाहिँ।